जेनजी आन्दोलनको बेला सेनाको शरणमा पुगेका नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल अहिले आफूलाई जेनजीहरूको अभिभावकको रूपमा उभ्याउन खोजिरहेका छन्। दाहालले जेनजी आन्दोलनलाई समर्थन मात्र गरेका छैनन्, उनीहरूको प्रतिनिधि पार्टी माओवादी केन्द्र रहेको समेत दावी गरिरहेका छन्। काङ्ग्रेस एमालेका शीर्ष नेतृत्वहरू उपत्यका छोडेर बाहिर जान नसकिरहेको बेला माओवादीका प्रमुख नेता दाहाल जिल्ला जिल्ला पुगेर जेनजीहरू आफ्नो उत्तराधिकारी रहेको बताएका छन्। त्यति मात्र होइन, अन्य दलहरूले जेनजी आन्दोलनमा होमिएकाहरूलाई आतंककारी भन्दा आफूलाई चसक्क हुने भन्दै उनीहरूलाई आफ्नो अभिभावक चिन्न आग्रह समेत गरिरहेका छन्। जेनजी आन्दोलन सुरु हुनुभन्दा अगाडि नै उनीहरूको मागलाई समर्थन गर्ने पार्टी माओवादी रहेको भन्दै जेनजीका माग अनुसार मिलेर अघि बढ्ने बताएका छन्। भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, प्रत्यक्ष कार्यकारी प्रमुख, आर्थिक विकास र समृद्धिका निम्ति जेनजीहरूलाई सँगै बसेर छलफल गर्न दाहालले आह्वान समेत गरिरहेका छन्।
तपाईहरुको आन्दोलनलाई आतंककारीहरूको आन्दोलन भनेर आरोपित गर्ने एउटा विचार छ। एक थरी मान्छेहरू छन् तपाईहरुलाई आतंककारी भन्दा चसक्क बिज्ने र तपाईहरुलाई आतंककारी भन्दा हामी तपाईहरु चाहिँ हाम्रो उत्तराधिकारी ठानेका छौँ। हामीले जनक्रान्तिका हाम्रा उत्तराधिकारी ठान्छु। त्यसकारण गर्वका साथ हामीले केन्द्रीय समितिबाट तपाईहरुलाई सलाम भनेका छौँ। हेक्का राख्नु होला। तपाईहरुलाई जानकारी होस् आफ्नो सच्चा अभिभावक को हो, आफ्नो सच्चा नायकहरू को हुन् भन्ने छुट्याउने तपाईहरुमा क्षमता प्राप्त होस् भन्ने शुभकामना भन्न चाहन्छु। अलग अलग त मैले कुरा गरेको छु, एकचोटि सामूहिक छलफल गरेर आउने दिनमा तपाईहरुका मुद्दा र हाम्रो मुद्दामा भएको समानताको आधारमा आउने निर्वाचनमा अत्यधिक मतसहित हाम्रा एजेन्डा पुरा गर्ने बेला आएको छ। म तपाईहरुलाई अपील गर्न चाहन्छु।
समय र परिस्थितिको माग अनुसार आफूलाई ढाल्न माहिर रहेका माओवादीका मियो दाहाल जेनजी पुस्ताको सहानुभूति बटुल्न जेनजीसँगै कुम जोडाउन भ्याइसकेका छन्। बिहिबार बिहान चितवनमा स्थानीय युवाहरूसँगको भेटवार्ता कार्यक्रममा दाहालले जेनजीसँगै उभिएर जेनजीकै पोजमा फोटो खिचाएका छन्। जेनजीसँग फोटो खिच्दै उनी माओवादी पनि जेनजीकै पार्टी हो भन्ने भाष्य निर्माण गर्न खोज्दैछन्। उनको यो चाल जेनजीहरूसँग आफ्नो पार्टीलाई घुमिल बनाउनु र आफू जेनजीहरूसँगै रहेको जनाउन खोज्नु विश्लेषकहरूको बुझाइ छ। यद्यपि जेनजी आन्दोलनले अस्वीकार गरेका र राजनीतिबाट विस्थापित गर्न खोजेका शीर्ष तीन नेतृत्वमध्ये एक पुष्पकमल दाहाल पनि हुन्। जेनजी आन्दोलनमा लखेटिएका दाहाल अहिले जेनजीकै माग अनुसार मिलेर अघि बढ्ने बताइरहेका छन्। जेनजी युवालाई आकर्षित गर्न दाहाल देश दौडामा लागिरहेका छन्। प्रदेश र जिल्लामा उनले जेनजी रेड टास्क फोर्स गठन गरिसकेका छन्। जेनजीको बलमा बनेको सरकारले घोषणा गरेको निर्वाचनमा पनि भाग लिने उनले बताइसकेका छन्।
म सरकार निर्वाचन गर्न गम्भीर छ भन्ने मलाई विश्वास भएको छ र हाम्रा अन्तर्राष्ट्रिय मित्रहरू पनि नेपालमा निर्वाचन सफल पार्न सहयोग गर्ने मनस्थितिमा भएको पनि मैले बुझेको छु। अहिले संसद पुनर्स्थापनाका कुरा गर्नु जस्तो हास्यास्पद कुरा अरू केही हुन सक्दैन। म ती साथीहरूलाई यस्तो वितण्डाको पछि नलाग्न र आजको यथार्थलाई स्वीकार गरेर यो निर्वाचन सफल पार्न म आग्रह गर्न चाहन्छु। मैले कुनै यहाँ आवेग र आक्रोश व्यक्त गर्दै छैन।
माओवादी र जेनजीका मुद्दा एउटै रहेको भन्दै नयाँ प्रविधिमा पोख्त जेनजी र माओवादीको क्रान्तिकारी एजेन्डालाई मिलाएर फ्युजन गर्न सकिने बताउँछन्। फागुनमा हुने चुनावमा दाहाल जेनजीहरूको समर्थनसहित अघि बढ्न चाहन्छन्। हतियार विसाएर शान्तिपूर्ण राजनीतिमा आएको माओवादीका दाहाल त्यसयता लगातार सत्ताकै वरिपरि छन्। जेनजीलाई साथमा लिएर उनी अझै पनि पार्टी र देशको नेतृत्वदायी भूमिकामा आउने दाउमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन असंवैधानिक भयो भन्दै माइती घरमा धरना बसेका दाहाल अहिले संसद विघटनका विरुद्धमा बोलेका छैनन्। अन्य दलहरू संसद पुनर्स्थापना हुनुपर्ने माग गरिरहँदा दाहाल ताजा जनादेशमा जानुपर्ने बताइरहेका छन्। यसले के देखाउँछ भने आफ्नो फाइदाका लागि दाहाल सजिलै आफ्ना राजनैतिक एजेन्डालाई तिलाञ्जली दिन सक्ने चतुर खेलाडी हुन्। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरणको दबावमा परेका माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय समिति भङ्ग गर्दै मङ्सिरमा विशेष महाधिवेशन गर्ने घोषणा गरेका छन्। पार्टीभित्र र बाहिर विरोधीहरूको आवाजलाई दबाउन विशेष महाधिवेशनमा जाने निर्णय गरेका दाहालले आफू अब पार्टीको अध्यक्ष नरहेको बताइसकेका छन्। उनी अहिले महाधिवेशन आयोजक कमिटिको संयोजकका रूपमा छन्। माओवादीको विशेष महाधिवेशनपछि पार्टी कसरी रूपान्तरित भएर अघि बढ्छ हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।